सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मौसम प्रसङ्गबाट। कोशी, मधेस र बागमती प्रदेशका विभिन्न ठाउँमा मेघ गर्जना र चट्याङ सहित वर्षा भएको छ। बिहानदेखि झापा, मोरङ, पाँचथर, खोटाङ, ओखलढुङ्गा, सिराहा, सप्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर लगायतका ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार काठमाडौँका केही ठाउँमा पनि बिहान फाटफुट पानी परेको छ र दिउँसो पनि हल्का पानी पर्ने सम्भावना छ। गण्डकी र लुम्बिनीका पहाडी क्षेत्रमा पनि छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। पूर्वी भेगमा पर्सीसम्मै वर्षाको सम्भावना रहेको मौसमविद झाले जानकारी दिनुभयो। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना छ। मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयले सुराकीको नाममा मन्त्री तथा सचिवलाई दिने गरेको खर्च कटौती गरेको छ। मंगलबार साँझ गृह सञ्चार मन्त्रालयका समेत जिम्मेवारी पाएका नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले पदभार ग्रहण गर्दै सुराकी खर्च कटौती गर्ने पहिलो निर्णय गरेका हुन्। सोमबार भौतिक पूर्वाधार विकास मन्त्री बनेपछि उनलाई मंगलबार गृह सञ्चार तथा कानुन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री सरोज कुमार यादवले दिएका थिए। गृह मन्त्रालयमा अहिलेसम्म सुराकीको नाममा राज्य मन्त्री र सचिवले मनपरी रकम बुझ्ने गरेका थिए। म पदभार ग्रहण गरेपछि त्यो खर्च कटौती गर्ने पहिलो निर्णय गरेको छु। यो निर्णय क्याबिनेटमा लग्छु, मन्त्री यादवले भने। मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयले सुराकीको नाममा मनोमानी ढंगले रकम खर्च गरेको पाएको छ। प्रहरी समेत अहिलेसम्म समायोजन नभएको अवस्थामा मध्य प्रदेशको गृहका मन्त्री, गृह राज्य मन्त्री र सचिवले भने सुरक्षा र सुराकीको खर्चको नाममा रकम बुझ्दै आएको खुलेको छ। गृहका सचिवदेखि राज्य मन्त्री र मन्त्रीहरू अहिलेसम्म सुराकीको नाममा 1,42,89,666 रुपैयाँ बुझेका हुन्। रकम बुझिनेहरूमा 5 मन्त्रीहरू, 3 राज्य मन्त्री र 9 सचिव छन्। उनीहरूले आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2080-81 सम्म निरन्तर सुराकी बापतको खर्च बुझ्दै आएको हुन्। सबैभन्दा बढी तत्कालीन गृहमन्त्री ज्ञानेन्द्र कुमार यादवले 54 लाख रुपैयाँ बुझेका छन्। अर्का मन्त्री भरतप्रसाद शाहले 26,70,000 रुपैयाँ बुझेका छन्। मन्त्री शत्रुघ्न प्रसाद सिंहले 3 लाख र हालका मुख्यमन्त्री सरोज कुमार यादवले पनि 3 लाख रुपैयाँ सुराकी बापत बुझेको छन्। पछिल्लो पटक सुराकीको बापत गृहमन्त्री मोहम्मद समीमले 1,27,500 रुपैयाँ बुझेको उल्लेख छ। यस्तै राज्य मन्त्रीहरू सरोज सिंह कुशवाहाले 3 लाख, रुबी कर्णले 17,86,666 रुपैयाँ र केशव राईले 2,03,000 बुझेका छन्। त्यसैगरी सुराकी खर्च बुझ्ने 9 सचिवहरूमा जगदीश रेग्मी, निमित्त सचिव अर्जुन कुमार शर्मा, निमित्त सचिव अरुण कुमार झा, कृष्ण हरि पुष्कर, वीरेन्द्र कुमार यादव, रामकुमार महतो, निमित्त प्रदेश सचिव देव कुमार झा, उमेश ढकाल र अर्का निमित्त सचिव उत्तम प्रसाद खरेल छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको छानबिन थालेको छ। अख्तियारको पत्राचारपछि मध्य प्रदेशको गृह मन्त्रालयले सुराकी बापत गरेको खर्चको विवरण समेत अख्तियारलाई पठाएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको आज 14औं स्मृति दिवसको अवसरमा विभिन्न कार्यक्रम हुँदैछन्। नेपाली कांग्रेस जीपी कोइराला फाउन्डेसन लगायतले कार्यक्रमको आयोजना गरेका छन्। पाँचपटक प्रधानमन्त्री बनेको कोइरालाको 2066 साल चैत 7 गते निधन भएको थियो। राणा शासनको विरोध गरेको आरोपमा बुबा आमा प्रवासमा रहेका बेला कोइरालाको विक्रम सम्वत 1981 सालमा भारतको टेडीमा जन्म भएको थियो। 2047 सालको आन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, दशक लामो माओवादी द्वन्द्वलाई शान्तिपूर्ण रूपमा रूपान्तरण, 12 बुँदे सम्झौता लगायत नेपाली राजनीतिमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी रकम हिनामिना गरेको प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय समिति गठनको अल्टिमेट दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा कांग्रेसले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति आगामी बैठकसम्म गठन गर्न अल्टिमेट दिएको छ। बैठकमा सांसद ईश्वरी देवी न्यौपानेले गृहमन्त्री लामिछानेको प्रतिपक्षले 4 वर्ष सदन अवरोध गरोस्, हामी सरकार चलाइरहन्छौँ भने अभिव्यक्तिप्रति आपत्ति जनाइन्। गृहमन्त्रीले बाहिर बोल्नु भएको छ। प्रतिपक्षले संसद बन्द गरेपछि सरकार चल्छ र त्यो कदापि हुन सक्दैन। सरकारको उपप्रधान तथा गृहमन्त्रीको गैर जिम्मेवारीपूर्ण भनाई राख्नुभयो, त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेलामा। सदन उहाँलाई चाहिएको छैन होला, हामीलाई चाहिएको छ। बजेटको छलफलको विषयमा हामी तयार छौँ, उनले भनिन्। गृह मन्त्रालयले मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी उजुरी निवेदन र पीडितहरूका गुनासा तत्काल सम्बोधनका लागि सहजीकरण डेस्क स्थापना गर्न देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिबीच गत फाल्गुन 28मा मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न 4 बुँदे सहमति भएकाले सो सहमति अनुसार डेस्क स्थापना गरी काम अघि बढाउन मन्त्रालयबाट निर्देशन गरेको गृह प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। मिटर ब्याज सम्बन्धी उजुरी निवेदन र पीडितहरूका गुनासा तत्काल सुनवाई गर्न जिल्ला प्रशासन कार्यालयहरूमा अधिकृत स्तरको कर्मचारीलाई जिम्मेवारी तोकी सम्बन्धित विषय हेर्न सहजीकरण डेस्क समेत स्थापना गर्न र डेस्कमा खटिने कर्मचारीको विवरण, नाम तथा पद, इमेल, सम्पर्क नम्बर तथा अन्य सम्पर्कका माध्यमहरू कार्यालयको वेबसाइटमा सार्वजनिक गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। साथै मिटर ब्याज सम्बन्धी पीडितहरूको गुनासो तत्काल सम्बोधन गर्न विषयमा जिल्ला प्रशासन कार्यालय तथा अन्य निकायसँग समन्वय गर्ने गरी गृह मन्त्रालयमा शाखा अधिकृत चिरञ्जीवी जीएमलाई मन्त्रालयको सम्पर्क व्यक्ति तोकिएको उनले जानकारी दिए। मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी गुनासोका लागि मोबाइल नम्बर 9851360603, भाइबर, वाट्सएप एप मेसेजका लागि इमेल meterbyaj@gmail.com तथा टोल फ्री नम्बर 1112मा सम्पर्क गर्न सक्ने मन्त्रालयले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेको छ। शान्तिपूर्ण प्रदर्शन तथा सभा सम्मेलन गर्न पाउने नागरिकको संविधान प्रदत्त अधिकारलाई संरक्षण गर्न र अध्ययन समितिले गएको भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पेश गरेको प्रतिवेदनको तत्काल कार्यान्वयन गरी पीडित बचतकर्ताको माग सम्बोधन गर्न आयोगले आग्रह गरेको हो। सहकारी पीडित बचतकर्ताले काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। गएको चैत 1 गते शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीबाट भएको बल प्रयोगले केही प्रदर्शनकारी घाइते भएको अवस्थाप्रति आयोगले ध्यानाकर्षण भएको समेत जनाएको छ। सहकारी पीडितको प्रदर्शन सुधारमा भएको र्याली तथा भ्रिकुटी मण्डपमा गएको कोणसभाको आयोगले अनुगमन गरेको आयोगका प्रवक्ता डा टीकाराम पोखरेलले जानकारी दिनुभयो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्ययन कुशलव केसी लगायत केही व्यक्तिलाई प्रहरीले कुटपिट गरी घाइते बनाएको आयोगमा उजुरी समेत दर्ता भएको छ। अभियानका अध्यक्ष केसी गएको चैत 1 गतेदेखि अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। आयोगले अनसनरत केसीको स्वास्थ्य अवस्थामा ध्यान दिन वार्ता र संवादको माध्यमबाट सहकारी पीडितको समस्याको समाधान गर्न आग्रह गरेको छ। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले किसानलाई मलको अभाव हुन नदिन योजना के छ भनी सरकारलाई प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै प्रमुख सचेतक यादवले मधेसमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको रासायनिक मलको अभाव हुन नदिने स्पष्ट योजनाबारे संसदलाई जानकारी गराउन पनि सरकारसँग माग गरे। उनले विगतमा भएका अर्थमन्त्रीहरूले मलको अभाव नहुनु नदिने भनेर चर्को भाषण गर्ने गरेकोले अब मलको अभाव हुने अवस्था आउन नदिन सरकारलाई सचेत गराए। प्रमुख सचेतक यादवले जनकपुर चुरोट कारखाना पुनः सञ्चालनमा ल्याउन पनि सरकारलाई दबाब दिए। उनले धनीलाई सामाजिक सुरक्षा भत्ता नदिने व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराए। प्रमुख सचेतक यादवले भने मधेसको सबैभन्दा खतरनाक अवस्था के हो भने रासायनिक मल नहुनु हो। किसानको कुरा हामी गर्छौं, चर्को भाषण गर्छौं। सबै अर्थमन्त्रीहरूले रासायनिक मलको अभाव हुन दिँदैनौं भनेर भन्नुहुन्छ। कृषि मन्त्रीजी पनि आएर त्यसै फलाकी हाल्नुहुन्छ। बोल्नमा कोही पनि कम छैन, तर खाद्य चाहिँ पाउँदै पाउँदैनन्। के अर्थमन्त्रीजी यसपालि चाहिँ किसानलाई खाद्यको व्यवस्था गरिदिनुहुन्छ? प्रमुख सचेतक यादवले बजेट वितरणमुखी भन्दा पनि परिमाणमुखी हुनुपर्ने सुझाव पनि सरकारलाई दिए। आर्थिक समाचार। भारतको ठूलो बैंक मध्ये पर्ने आईसीआईसीआई बैंकको चुक्ता पुँजी 13 अर्ब 96 करोड भारतीय रुपैयाँ रहेको छ भने कम्पनीले आफ्नो जगेडा कोषमा 19 खर्ब 85 अर्ब भारतीय रुपैयाँ सञ्चित गरेको छ। त्यस्तै स्टेट बैंक अफ इन्डियाको चुक्ता पुँजी रु 8 अर्ब 92 करोड भारतीय रुपैयाँ रहेको छ भने यस बैंकले जगेडा कोषमा 32 खर्ब 67 अर्ब भारतीय रुपैयाँ सञ्चित गरेको छ। पन्जाब नेसनल बैंकको चुक्ता पुँजी 22 अर्ब 2 करोड भारतीय रुपैयाँ रहेको छ भने यस बैंकले जगेडा कोषमा 9 खर्ब 76 अर्ब भारतीय रुपैयाँ सञ्चित गरेको छ। नेपालमा भने केही बैंकको बाहेक धेरैको जगेडा कोष चुक्ता पुँजी भन्दा कम रहेको देखिन्छ। नेपालमा नियामक निकायहरूले चुक्ता पुँजीलाई नै बढी प्राथमिकतामा राख्दा अधिकांश बैंक तथा वित्तीय संस्थाहरूको जगेडा कोष चुक्ता पुँजीको तुलनामा कमजोर देखिन्छ। नेपालमा चुक्ता पुँजीलाई मात्र बढाउन प्रेरित गरिरहँदा कम्पनीको जगेडा कोषलाई बढाउनु आवश्यक रहेको जानकारहरू बताउँछन्। छिमेकी मुलुक भारतका नियामक निकायहरूले बैंक तथा बीमा कम्पनीहरूलाई चुक्ता पुँजीभन्दा पनि जगेडा कोष सञ्चित रिजर्भलाई बलियो बनाउन निर्देशन दिएको पाइन्छ। नेपालका वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी चुक्ता पुँजी रु 36 अर्ब 12 करोड रहेको ग्लोबल आईएमए बैंकको जगेडा कोषमा रु 20 अर्ब 73 करोड सञ्चित छ। त्यस्तै वाणिज्य बैंकहरूमध्ये सबैभन्दा बढी जगेडा कोष रहेको राष्ट्रिय वाणिज्य बैंकले दोस्रो तिमाहीसम्ममा रु 37 अर्ब 64 करोड भन्दा बढी सञ्चित गरेको छ। त्यस्तै नबिल बैंकको जगेडा कोषमा रु 28 अर्ब 25 करोड र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले दोस्रो त्रैमासमा जगेडामा रु 24 अर्ब 12 करोड सञ्चित गरेको छ। अन्तर्राष्ट्रिय समाचार। विश्वभरमा भारत, पाकिस्तान र बंगलादेशको हावाको गुणस्तर सबैभन्दा खराब रहेको पाइएको छ। विश्वको हावाको गुणस्तर मापन गर्ने Swiss air quality technology company IQ एयरको 2023 को प्रतिवेदन अनुसार बंगलादेशको हावामा प्रदूषित कणको हिसाबले सबैभन्दा खराब छ। दोस्रोमा पाकिस्तानको हावा र तेस्रो स्थानमा भारतको हावाको गुणस्तर खराब रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार दिल्ली लगातार चौथो पटक विश्वको सबैभन्दा प्रदूषित राजधानी मानिएको बीबीसीले हिन्दीले जनाएको छ। प्रतिवेदन अनुसार विश्वका 7 देशको हावाले मात्र विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा गरेको छ। Australia, Estonia, Finland, Grenada, Ireland, Mauritius र न्युजिल्यान्डका हावा सुरक्षित रहेको खबरमा उल्लेख छ। सुडानको गृहयुद्धका कारण त्यहाँका नागरिकले बलात्कार, जातीय हिंसा र ज्यानै गुमाउनु पर्ने डरलाग्दो अवस्थाबारे बताएका छन्। उनीहरूले शारीरिक यातना र यौन हिंसाका घटनाबारे जानकारी दिएका बीबीसीले जनाएको छ। गृहयुद्धबाट बच्न सफल भएका नागरिकले हत्या र बलात्कारको पीडासँग भोकमरीको चपेटमा परेको बताएका खबरमा उल्लेख छ। सुडानमा एक वर्षदेखि सेना र ऱ्यापिड सपोर्ट फोर्स RSF बीच राजधानी खार्तुम सहितका सहरमा युद्ध भइरहेको छ। अफ्रिकी र अरब समुदाय बीचहरूको हिंसाका कारण सुडान वर्षौंदेखि अशान्ति र हिंसामा छ। RSF का विद्रोहीले महिलाहरूलाई बलात्कार गर्ने गरेको पीडितले बताएका बीबीसीको रिपोर्टमा उल्लेख छ। संयुक्त राष्ट्र संघले पछिल्लो द्वन्द्वका कारण सुडान इतिहासमै सबैभन्दा ठूलो सडक सङ्कटमा फसेको टिप्पणी गरेको छ। गृहयुद्धका कारण अहिलेसम्म 14,000 भन्दा बढीको ज्यान गएको तथ्याङ्क रहे पनि यो संख्या अझै धेरै हुन सक्ने अनुमान गरिएको छ।
खेलको समाचार। जनकपुर धाममा आगामी वैशाख 1 गतेदेखि अन्तरपालिका क्रिकेट प्रतियोगिता हुने भएको छ। बुधबार नेपाल पत्रकार महासंघ धनुषा शाखामा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताका संयोजक अम्बु प्रसाद शाहले प्रतियोगितामा कम्तीमा 32वटा पालिका सहभागी हुने जानकारी दिए। न्यू भिजन नेपाल र जनकपुर स्पोर्ट क्लबको आयोजनामा हुन लागेको प्रतियोगितामा देशभरकै स्थानीय तहहरूलाई भाग लिन अपिल गर्ने संयोजक शाहले बताए। उनले अहिले भिजिट जनकपुर धाम चलिरहेको र यहाँ हुने गरेको क्रिकेटको गतिविधिले समेत पर्यटन प्रवर्धनमा मद्दत पुग्ने बताए। लिग चरणमा T20 फर्मेटमा हुने प्रतियोगितामा कुल 28 लाख खर्च हुने अनुमान गरिएको उनले बताए। हस, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म सनी बिदा चाहन्छु। नमस्कार।